जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट ओमकार सन्देश युट्युब च्यानल मार्फत यहाँहरूलाई तपाईँको राशिफलको यो विशेष प्रस्तुतिमा हार्दिक स्वागत गर्दछु। र आज मैले मासिक राशिफल बताउँदैछु। यहाँको विशेषतः राशिफलको सुरुवाती खण्डमा मैले ग्रह परिवेशको बारेमा चर्चा गर्नेछु। ग्रहगत रूपमा कुन कुन ग्रहले राशि परिवर्तन गर्दछन् र तिनको फल तपाईँको राशिलाई के कस्तो फल मिल्दछ, त्यस पछाडि क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ त्यसबारेमा चर्चा गर्नेछु। त्यस लगत्तै चन्द्रगोचर अनुसार तपाईँका लागि यो महिनाभरिमा नै कुन कुन दिन अत्यन्तै शुभ र कुन कुन दिन अति कमजोर ती कुरा बारेमा पनि चर्चा गर्नेछु। समग्र रूपमा ग्रह कमजोर भएमा गोचरीय ग्रहको के उपाय गर्ने बारेमा पनि चर्चा गर्नेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, अवश्य पनि हेरेर लाभ उठाउनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा मन पर्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त ग्रह गोचरी अवस्थाबाट यो चर्चालाई नै अगाडि बढाउँ।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो विक्रम सम्वत 2082 साल फागुन महिना के कस्तो रहन सक्दछ त? विशेषतः सूर्य ग्रह तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा रहेको छ। यो महिनाभरि नै रहनेछ, जसका प्रभावले धन प्राप्ति, सुख भन्ने फल मिल्नेछ। नेतृत्वगणसँगको सम्बन्ध अत्यन्तै प्रगाढ रहनेछ। ठूला व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईले यो महिनामा प्राप्त गर्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा कुनै पनि काम कार्य अड्किरहेका थिए भने त्यसलाई पहल प्रयास गर्दा तपाई सफल बन्न पनि सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर समेत तपाईलाई जुट्ने सङ्केत सूर्य ग्रहले दृष्टिगत गरिरहेको छ। आत्मबल, आत्मविश्वासमा समेत बढोत्तरी भएर जाने सङ्केत देखिन्छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा उच्च भएर रहनेछ यो महिनाको 11 गतेसम्म, जसका प्रभावले गर्नाले सुख सुभोग भन्ने फल मिल्नेछ भने 11 गते पछाडि 11औं भावमा नै पुगेर लाभ सुख प्राप्ति भन्ने फल मिल्नेछ। दुवै अवस्थामा मङ्गल ग्रहको पनि मजबुत साथ तपाईलाई मिलेको छ। जब मङ्गल ग्रह मजबुत रहन्छ, आत्मीय जनसँग तपाईले सहकार्य गर्दा सफलता प्राप्त गर्नुहुनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। जग्गा जमिनका काम कारोबारबाट सफलता मिल्नेछ। अनि यो बेलामा तपाईले हरेस नखानुहोला, आँट गरेर काम कार्यलाई अगाडि बढाउनुहोला, सफलता प्राप्त हुने सङ्केत मङ्गल ग्रहले पनि गरिरहेको छ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह यो महिनाभरि नै तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा रहनेछ, जसका प्रभावले गर्नाले तपाईलाई धनागम भन्ने फल मिल्नेछ। विशेषतः विलासिताका क्षेत्रमा समय व्यतीत गर्न पाउनुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध अत्यन्तै प्रगाढ भएर जानेछ भने नवीन प्रेम प्रस्तावको योग समेत बनेको छ। सँगसँगै राजनैतिक क्षेत्रमा समेत तपाईले नयाँ कदम चाल्दा धेरै व्यक्तिको समर्थन समेत प्राप्त गर्न सक्नुहुनेछ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। 17 गते पछाडि तपाईँको राशिबाट 12औं भावमा पुग्ने शुक्र ग्रहका प्रभावले दुवै अवस्थामा सकारात्मक फल रहेको छ। देश विदेश यात्रा, देश विदेशको खबर सुन्न पाउने, देश विदेशमा आफ्नो प्रभुत्व फिजाउन सकिने जस्ता शुभ सङ्केत पनि देखिन्छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह पनि 11औं भावमा नै महिनाभरि नै रहनेछ। शुभ अर्थागम भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा मजबुत साथ बुध ग्रहले पनि दिइरहेको छ। आर्थिक लेनदेनका काम कारोबारलाई अगाडि बढाउनुहोला। सँगसँगै बोलीको प्रभाव रहने खाले यो महिना रहेको छ। गोचरी अवस्था त सबै शुभ नै सङ्केत देखियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना मध्यम फलदायी महिना मान्नु पर्दछ। अरू बाहिरी लाभ र खुसी रमाइलोमा बिताउँदा समय व्यतीत त्यता हुने र अध्ययनलाई समय अपुग हुने हो कि अध्ययन कमजोर बन्ने हो कि भन्ने सङ्केत पनि उत्तिकै रूपमा प्रबल रहेको हुनाले तपाईले अध्ययनलाई पनि समय छुट्याउनुहोला, अलि बढी मिहिनेत गर्नुहोला। तपाई मेष राशि हुने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ, पदीय दायित्व तपाईले सकारात्मक रूपमा निर्वाह गर्न पनि सक्नुहुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। थालेका गरेका काम कार्यबाट तपाईलाई सकारात्मक प्रतिफल आउने भएको हुनाले पनि नयाँ जिम्मेवारी लिने, अगाडि बढ्ने गर्नु उपयुक्त नै हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत तपाईका लागि यो महिना विशेष सकारात्मक रहेको छ। तपाईले नयाँ लगानी, नयाँ सम्झौता गर्नु, अगाडि बढ्नु राम्रो नै हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या देखिँदैनन्। सानातिना समस्यामा आफू नै लचिलो बन्ने, बोलीमा प्रष्टता ल्याउने, लचिलो बन्ने गर्नु राम्रो हुन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा 17 गते अगाडि साना साना कुरामा केही खटपट भए तापनि तत्कालै मिलिहाल्ने, फेरि खटपट हुने त्यो सम्भावना देखिन्छ भने 17 गते पछाडि त्यो चिज पनि हराएर जानेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले तपाईलाई मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। महिनाको सुरुवाती चरणमा अन्य त्यस्तो डराउनु पर्ने अवस्था पनि देखिँदैन। त्यस्तै कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट भने र श्रम मार्गबाट सकारात्मक प्रतिफल हासिल गर्ने खाले महिना रहेको छ। कुनै पनि नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना सकारात्मक रहेको छ। 17 गतेसम्म थोरै उतार चढाव के खाले लान्छना लागे तापनि त्यसबाट तपाईँले छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। नआत्तिनुहोला, आफ्नो जिम्मेवारी इमान्दारितालाई नभुल्नुहोला। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइने, धार्मिक यात्रामा निस्कन पाइने, माङ्गलिक कृत्यमा सरिक हुन पाइने र खुसियालीपूर्वक समय व्यतीत हुने सङ्केत समेत देखिन्छ। तपाईँका वैदेशिक क्षेत्रका काम कार्यमा ढिलासुस्ती भइरहेको छ भने यो महिनाको उत्तरार्धमा काम कार्य बढ्ने प्रबल सम्भावना पनि उत्तिकै रूपमा देखिएको छ। त्यस्तै तपाईँ मेष राशि जनहरूका लागि यति बेला साढे साती शनि ग्रहको प्रभाव पनि रहेको छ। त्यसकारणले प्रत्येक शनिबारको दिनमा सूर्य उदय हुनुभन्दा पहिला तामाको कलशले पिपलको बोटमा जल चढाउने अनि ओम सम शनैश्चराय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने, हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला। गलत लान्छना अनि नकारात्मक प्रभावबाट तपाईँ जोगिन पनि सक्नुहुनेछ। अब चन्द्र गोचर अनुसार तपाईका लागि अत्यन्तै शुभ दिन र अशुभ दिनहरूको बारेमा चर्चा गरौँ। सर्वप्रथम त सबैभन्दा शुभ दिनहरू निम्नानुसार रहेका छन्। 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 10 गते, 11 गते, 14 गते, 15 गते, 23 र 24 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 8 गते, 9 गते, 16 गते, 17 गते, 26 र 27 गते भने केही कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। तपाईले यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाई सम्पूर्ण मेष राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछौँ।